अहिले चाहिँ ठिक 12 बज्यो र हामी चाहिँ अहिले जनकपुर आइपुगेको छौँ। अहिले चाहिँ हामी जनकपुर मेन मन्दिर हेर्न जाँदैछौँ र अहिले यहाँ हेर्नु मेरो हातमा पारिजातको फुल, यहाँ रुखहरू रहेछ क्या बाटो बाटोमा, कस्तो महँगो बास्ना आएको छ। अहिले चाहिँ हामी मेन जुन फोटोमा देख्नुहुन्छ नि तपाईँहरूले जानकी टेम्पल भनेर, ल हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा अहिले चाहिँ म जानकी टेम्पलको ठ्याक्कै फ्रन्टमा छु। जानकी मन्दिर, जानकी टेम्पल कस्तो राम्रो देखिएको छ मेरो ब्याकग्राउन्डमा। यो डग चाहिँ अघिदेखिबाट हामी उता मन्दिर जाने बेला पनि हामी सँगसँगै गयो, मन्दिरसम्मै पुग्यो। फोटो खिच्दाखेरि पनि सायद मेरो फोटोहरूमा यो पनि देखिया छ होला। अहिले पनि हामी यहाँ थियौँ, आउने बेला यो थिएन, तर अहिले हामीलाई यो कसरी पछ्याउँदै यहाँ छौँ भनेर यसले थाहा पाएर फेरि यहाँ आयो। अनि यसलाई चाहिँ एउटा बिस्कुट किनेर, अघि प्लास्टिक सुँगिरहेको थियो, के गरिरहेको थियो, र बिस्कुट किनेर यसलाई खुवाउनु पऱ्यो। बिस्कुट चाहिँ यस्तो पाइयो, अहिलेसम्म पनि छोडेको छैन है। बिस्कुट खाने नै मन गर्ने, यसले के के खान खोजिरहेको त, सबै खा।
त्यसलाई धेरै चाहियो क्या त्यो।
अब मैले दिने कुरा त्यसलाई दिइहालेँ, अब खाएन त अब म के गरौँ, अहिले पछि खान्छ त्यसले, भोक मानिसकेपछि। त्यसले खान्न के भनेको, ए अहिले चाहिँ खान लाग्यो। Good morning guys from Ilam, र तपाईँहरूलाई फेरि पनि शुभ बिहानीमा स्वागत छ मेरो नयाँ भ्लगमा। र अहिले चाहिँ बिहानको 8 बजिसक्यो र हाम्रो सर यता आउनु। Sir good morning.
Morning.
Sir र म चाहिँ अहिले जाँदैछौँ बसमा चाहिँ, बसलाई चाहिँ हामीले अगाडि पठाइसक्यौँ हिजो, किनभने सर र म चाहिँ घुमिसकेको थियौँ। अगाडि चाहिँ त्यहाँ भाइ बहिनीहरू कल्चरल ड्रेस चेन्ज गरेर अनि फोटो भिडियो खिच्ने भनेको हुनाले उनीहरू अगाडि गइसक्यो र हामीले चाहिँ होटल चेकआउट गरेर हामी अहिले भर्खरै निस्क्यौँ। र ब्याकग्राउन्डमा हेर्नु न, यहाँ पुरा चिया बगान नै चिया बगान छ। हामी चाहिँ त्यहाँ माथि जान्छौँ सर र म, र हामी पनि यसो अलिअलि फोटो भिडियो बनाएर हामी निस्किन्छौँ। यहाँ घरहरू चाहिँ बन्दैछ, हामी यही रोडै रोड जान्छौँ। हेर्नु न यहाँ चिया बगान, यता चाहिँ सूर्य यता भएको हुनाले यताबाट एन्टी लाइट पर्ने भयो, फेस ब्ल्याक देखिन्छ। हामी चाहिँ यो चिया बगानकै बिचमा छौँ। हेर्नु न यहाँ सर र बिचमा यो कालो पत्थर रोड, वरिपरि चिया बगान, अनि यो सबै हेर्नु न चिया नै चिया छ। र त्यहाँ अस्ति हामी हिजो चाहिँ ऊ त्यो नेपालको फ्ल्याग भएको ठाउँ पनि गइयो, ऊ त्यहाँ गएर पनि हामीले फोटो भिडियो खिच्यौँ। अहिले चाहिँ यहाँ कन्याम लेखेको छ नि, हामी त्यहाँ जाँदैछौँ। त्यहाँ पनि मैले हिजो भिडियो बनाएको छु। यहाँ चिया टिप्ने दिदीहरू, हाम्रो इलामका घोडाहरू, हाम्रो यो बस यता राखेको छ, सब केटाहरू यतै छन्। हेर्नु न यहाँ घोडा चाहिँ बवाल के ट्याक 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 हिँड्ने। अहिले चाहिँ हामी माथि आइसक्यौँ र भाइहरूसँग पनि यहाँ भेट भइसक्यो माथि।
ल गाइस,
र ल हरि भाइ कस्तो लाग्यो त, कहाँ कहाँ गयौ तिमी?
हजुर एकदम बवाल दाइ। हामी चाहिँ यता के अरे यो डाँडा अनि उता कन्याम डाँडातिर पनि गइसकेँ म चाहिँ।
ए आजको बसाइ कस्तो भयो?
अनि को को गएको छ नि त्यो चाहिँ थाहा छैन। आजको बसाइ एकदम बेस्ट।
हिजो पुरा फुल गाडी उता राखिया छ, वरपरको यहाँ सिनारियो यस्तो छ। हाम्रो यहाँ विकास गुरु पनि आइसक्नुभयो। गुरु हिजोको दुई चार शब्द जाओस् त,
के जान्नु
आज फ्रेस हुनुहुन्छ नि होइन? हिजो यति रमाइलो भयो कि ओहो हो।
उता देखाइदिनु सिक्किम,
तपाईँलाई खिचिरहेको छु त तपाईँ देखाइदिनुहोस्।
मलाई नदेखाउनु।
जेस गुरु अहिले लजाउनुहुन्छ, हिजो बेलुका चाहिँ उधुमै मचाउनु भयो। जे होस् हाम्रो सल्यानी केटाहरूले चाहिँ उधुम मचाए इलाममा आएर। र गाइज फेरि अहिले चाहिँ एक दुईवटा चिन्ह हुन्छ भनेर फोटोसोटो सुट गरियो र सरहरू हामीहरू र सरहरू चाहिँ सर र गुरु चाहिँ अगाडि गइसक्नुभयो। र हेर्नु न हाम्रो गोपाल भाइ र म चाहिँ अनि यहाँ अलिअलि फोटो खिच्यौँ। र यहाँको यो एकचोटि फेरि हेर्नुहोस् यो चिया बगान सर। र अब चाहिँ हामी अब एकछिनमा निस्किन्छौँ होला, अनि झापा गएर खाना खाने, अनि त्यसपछि हामी मेबी जनकपुर हामी मन्दिर घुमेर अनि जान्छौँ होला। र आज चाहिँ बिहान सनराइज हेर्ने भनेको सनराइज चाहिँ कस्तो भने सन चाहिँ अलिकति बाहिर आइसकेको थियो कि त्यति बेला, अनि ठ्याक्क झ्यालबाट हेर्दा त्यस्तो देखियो, अनि बाहिर जाने कुरा भएन, थकाइ एकदमै लागेको हुनाले निदाइएछ कि, अनि सूर्य चाहिँ हल्का बाहिर निस्किसकेको हुनाले अनि मैले चाहिँ टाइम ल्याप्समा राख्नु पर्ला भनेको थिएँ, निस्किसकेको हुनाले त्यति मैले भिडियो सुट गर्न पाइनँ गाइस। अहिले चाहिँ फेरि हामी यहाँ यो कन्याममा हिजो पनि आएको थिएँ बेलुका, र अहिले पनि म यहाँ कन्याममा आएको थिएँ, यहाँ भिडियो मैले भाइहरूको यहाँ फोटोसोटो खिचिदिइहालेँ। र यहाँ कन्याम हेर्न सक्नुहुन्छ र केटाहरू चाहिँ यता पछाडि छन्। र फेरि पनि मैले एक दुईवटा फोटो खिचेको छु। र अहिले चाहिँ हामी ब्याक टु बस भएको ठाउँ जान लाग्यो। जाम सन्देश, जाम गोपाल आऊ। अहिले चाहिँ यहाँ हाम्रो यही टिपिकल अनि यही इलामकै चियापत्तीको चिया हामी चाहिँ पिउँदैछौँ। गोपाल भाइ यता, सर यहाँ हुनुहुन्छ। र कस्तो छ त टेस्ट इलामको चियाको टेस्ट लिउँ न। हिजोको चियाले जिब्रो पोलिरहेछ, आजको चियाले के गर्छ। मलाई तातो खान डर लाग्छ।
ठिकै छ।
ठिक छ।
जुन अघि हामीले टिपेको बेला बास्ना आएको थियो, उहाँले त्यो दिनमा थियो नि चियापत्ती, त्यस्तै सेम नै टेस्ट छ। र हाम्रो सरलाई, सर कस्तो लाग्यो टेस्ट?
एकदम राम्रो छ, लोकल अर्ग्यानिक।
अनि हजुर गोपाल भाइ
हजुर एकदम राम्रो छ, खान पाइयो लोकल यहाँको इलामको। हजुर
होइन टेस्ट गर्न पाइयो। जे होस् मलाई चाहिँ तातोदेखि अलिकति एलर्जी नै छ भनौँ, किनभने जिब्रो पोलियो भने हप्ता दिनसम्म गाह्रो बनाउँछ कि, त्यही भएको हुनाले अस्ति चिया पिउँदा, अस्ति हिजो बिहान कि अस्ति बिहान चिया पिउँदा चाहिँ जिब्रो पोलेर उ भएको थियो।
ए
अहिले हजुर अहिले ठिक भयो सर।
ए टन्सिल भएको छ भने के कारण ठिक हो नि।
हजुर अहिले चाहिँ तातो चियाले अलिकति च्यास्सो बनाइहाल्यो। र यो पसलको आन्टीले चाहिँ चियाको बारेमा धेरै कुरा हामीलाई देखाउनु भयो, भन्नुभयो, र मिठाई पनि चाख्न दिनुभयो। र हजुरहरू पनि यहाँ आउँदा चाहिँ यहाँ पस्नु होला। म अहिले पसल पनि देखाउँछु तपाईँहरूलाई। मजाले चिया पिउँदैछौँ हामी।
रोशनजी चिया खाने? चिया खायो?
केटाहरू कहिले कता गएका छन्, कहिले कता,
यिनीहरू आज किन भट्किरहेको छन्?
फटफट भयो हुनाले फाटिरहेछन् टोली।
किन के विषयमा खट्केको?
त्यही त कसैको चित्त बुझ्दैन।
कि त्यो डान्स अरूसँग गरी
अहिले चाहिँ अब चिया पिएर यहाँ सक्यो। अहिले गुलियो भएको हुनाले नुनिलो पनि खाऊँ भनेर लेज खाँदैछौँ हामीले। गोपाल भाइ चिया चाहिँ बबालै थियो होइन?
एकदम बवाल छ।
टेस्ट नै फरक छ कि।
हजुर अहिले चाहिँ हामी लेजहरू चिया टेस्ट गऱ्यौँ। अब खाना खान चाहिँ हामी तल जाने भएको हुनाले त्यति यहाँ हेभी नास्ता गरेन। र यहाँ भाइहरू सर अनि यहाँ नानीहरू पनि आएका छन् यिनीहरू। यहाँ हामी चाहिँ निस्किन थाल्यौँ र यहाँ अन्टीको पसल चाहिँ यहाँनिर छ।
मोबाइल लगेर फेरि कहाँ
र हजुरहरू पनि यहाँ इलाम घुम्न आउँदा चाहिँ यहाँ जसरी पनि पस्नु होला। अन्टीले चाहिँ हामीलाई चियाको बारेमा धेरै कुराहरू भन्नुभयो, सिकाउनु भयो र मिठाई पनि चाख्न दिनुभयो। अन्टी धेरै धेरै धन्यवाद है हजुरलाई। र पसल चाहिँ यहीँनिर छ, हजुरहरू चाहिँ यता आउँदा यहाँ पस्नु नबिर्सिनु होला। र हाम्रो बस चाहिँ यहाँ छ। सब विदेशीहरू सबै यहाँ आएर त्यहाँ घोडा चढिरहेको छन् कि यो सब एरिया चाहिँ एकदम टुरिस्ट। हजुर
यता बहुत ढिलो भयो।
त्यही त छ। भित्र आनन्दले गएर एकछिन बसमा चाहिँ अब एकछिन गएर रेस्ट गर्नु पऱ्यो। हिँड्दा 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 हालत खराब भइसकेको छ। हामी चाहिँ अहिले इलाम योदेखि चाहिँ हामी फर्किन थालिसक्यौँ। अब हाम्रो यात्रा सल्यानसम्म हुन्छ र बिचबिचमा हामी कहाँ कहाँ घुम्छौँ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। र हामी चाहिँ हिँडिसक्यौँ। सरहरू यहाँ हुन्छ, गोपाल भाइ यता छन् र हाम्रो गुरु चाहिँ उहाँ हुनुहुन्छ।
गुड मर्निङ हामी सिधै इलामदेखि है चलपल सल्यानसम्म।
गुड मर्निङ। हजुर हजुर।
हाम्रो अर्को गुरु आउनुहुन्छ, सेकेन्ड गुरु।
र हाम्रो सेकेन्ड गुरु उता र साहु यता हुनुहुन्छ इलाम। र हाम्रो आज गुरुको एनिभर्सरी पनि हो गाइज।
Happy happy anniversary.
ल ल
Hello hello.
र अनि अहिले चाहिँ हामी इलामबाट हिँड्न
ए हामी इलामबाट भर्खर हिँड्यौँ है दाइ।
यसो हाम्रो यहाँ ब्रेक टाइम भएको थियो, गाडी चाहिँ यता छ। अब चाहिँ हामी इलामदेखि फर्किन लाग्यो कि घरतर्फ। अनि सरहरू हामीहरू सबै यतै छौँ। हामी चाहिँ यहाँ
तर जीवनको फर्स्ट लाउने सोच्थ्यो त के नै दाइ, जीवनको अगाडि लाउने सोच्थ्यो कि
के रे
नै ओए
यहाँ
जीवनले पाएपछि राखिस् त फेरि।
केटाहरूसँग यहाँ बसेर छलफल र रमाइलो कुरा गर्न लाग्थ्यो, त्यही पनि म यहाँनिर आएको। क्यामेरा देखाउने बित्तिकै यिनीहरू फेरि कुरै गर्दैनन् कि।
ल सर भविष्यमा यस्तै पर्छ हेर्दैछ भाइ।
एक लम्थ्यो कि मैले अगाडि लम्थेँ, महाकसम लम्थेँ कि मैले अगाडि, अहिले गर्थेँ कि अगाडि गच्छ गच्छ
नवीन यता सुन्नु त। ओए नै लुम्बिनी पुगेपछि साइक्लिङ गर्नुपर्छ सबले, नत्र लुम्बिनी त्यत्रो ठाउँ चाहिँ हिँड्दै त सकिन्न कि घुम्न।
नगरौँ न साइकल। हामीले त आउनु त साइकल पनि यस्तो यस्तो पनि आउनु
त्यो कस्तो चिप्क्यो भनेर
यता लगाएछ। अहिले चाहिँ मेरो बन्दुक त यहाँ माथि हेर्नु न, बन्दुक होइन तपाईँलाई देखाउँदै थिएँ, यहाँ चिप्किहाल्यो कि। खै हेमन्त यो त अड्किगयो त यार। ल पखाइ हेमन्तहरू गए, यसलाई यसरी हालौँ। ल हेर्नु म ल अलि राम्रोसँग चिप्क्यो।
अलि राम्रोसँग
हेमन्त भाइले यहाँ कहाँबाट बन्दुक ल्याएर हेर्नु है, म यो सिसामा चिप्किन्छ, यसो चिप्क्यो कि। र हामी चाहिँ खानासाना खाएर अस्तिको ठाउँ यहाँ हिजो हामी यहाँ खाना खाएको थियौँ नि, त्यही ठाउँमा खाना खाएर अनि म यहाँ एकछिन यो सिटमा आएर रेस्ट गरिरहेको थिएँ।
पल्टिएको छ।
एकदमै नपल्टेको, अब हिजो बेलुका पल्ट्यो, अब अहिले चाहिँ एकछिन रेस्ट गरौँ भनेर यहाँ आएर पल्ट्याएपछि इलामदेखि हामी फर्किँदैछौँ। अहिले झापामा छौँ हामी। अनि भ्लग चाहिँ कस्तो लागिरहेको छ कमेन्ट गर्नु नबिर्सिनु होला। अझै अब सल्यानसम्म पुग्दासम्मको यात्रा यताउता सबै कुरा देखाउँछु। अब गीतमा म्युजिकहरू बजिरहेको हुन्छ, त्यही भएको हुनाले चाहिँ अब देखाउन भिडियो खिचिराख्नु पनि कपिराइट लाग्ने भएको हुनाले त्यति राम्रोसँग देखाएको छैन। र मैले सक्दो राम्रो सबै कन्टेन्टहरू अनि सबै मेमोरिजहरू कलेक्सन गर्ने खोजिरहेको छु। अनि होप हुन्छ होला, मन पराइदिनु होला। अनि स्टे ट्युन। अहिले चाहिँ हामी बिर्ता मोडबाट पनि हिँड्न थालिसक्यौँ र यो चाहिँ बिर्ता मोड बजार हो। यो अहिले देखाएको छ यो बिर्ता मोड बजार। अहिले मसँग नवीन आएको छन्। नवीन भाइ, कस्तो भइरहेछ त ट्रिप?
दामी।
र यहाँ अगाडि चलाइरहेको छ यहाँ गाडी। अहिले सुत्न पर्यो भनेर पछाडि आएको छु कि, त्यही भएर। अहिले चाहिँ कोशी ब्यारेजमा हामी आइसक्यौँ। यो चाहिँ कोशी ब्यारेज हो। कोशी होइन? ए अरे कोशी ब्यारेज हो। र अस्ति पनि हामी राति आएको थियौँ, देखेनौँ। आज चाहिँ अहिले यहाँ देखिएको छ। र मैले गोप्रो चाहिँ यता अहिले अँध्यारोमा देख्न नखोज्नु भएको हुनाले मैले गोप्रोलाई ब्यागमै राखेको छु।
प्रदेश नम्बर 1 मा प्रदेश न। कोशी हो, कोशी प्रदेश, कोशी ब्यारेज भन्छ
त्यही पनि गोप्रो निकाल्ने कोसिस गर्छु है।
कोशी नदीको पुल भन्छ यो।
कोशी ब्यारेज
यहाँ ड्याम छ अरे।
हो र कोशी ब्यारेज के हो? अँ कोशी ब्यारेज देखाएको छ। यही हो गाइज। अब दिउँसो भएको भए झन् राम्रोसँग देखिन्थ्यो। ल हेर्नु,
जहिले
सिधै
पानी बन्द गरेको छ नि त अहिले, यो पानी
अहिले चाहिँ हामी कोशी ब्यारेजमा छौँ। ल हेर्नुहोस् न कोशी ब्यारेज। र ल हेर्नु कोशी ब्यारेज उता गइसक्यो मेन गेट, भाइहरू हेरिराख्नु। ल हेर्नु अगाडि यो अहिले हामी कोशी ब्यारेजमा छौँ। सन्देश भाइ के छ?
जो ठिक छ एकदम ठिक छ दा।
ए भित्र जाऊ। र सेफ तरिकाले नै बाहिर हेरेको छु। यता पछाडिबाट गाडी आयो भने चाहिँ म भित्र लुकिहाल्छु, त्यही भएको हुनाले नआत्तिनु होला गाइस। तपाईँहरू पछाडिबाट गाडी आएको छैन, अगाडिबाट पनि आएको छैन, आउने बित्तिकै चाहिँ म भित्र गइहाल्छु। कोशी ब्यारेज कति ठुलो छ गाइस, बहुत ठुलो छ कोशी ब्यारेज, भयङ्करै ठुलो रहेछ कोशी ब्यारेज चाहिँ। दिउँसो भएको भए क्लियर देखिन्थ्यो होला। अहिले चाहिँ हामीले कुन ठाउँमा छौँ मैले अहिले बिर्सेँ, ठाउँको नाम म यता हेरेर भन्छु। र अहिले चाहिँ तपाईँको कति 9:30 भयो, लाहानमा छौँ अहिले हामी। यो होटल देख्नुहुन्छ यहाँ।
हजुरलाई भिडियो राम्रोसँग गराइ दाइ।
ल ल ल ल ल, अहिले चाहिँ हामी लाहानमा खाना खाएर सक्यो। अब 85 किलोमिटर रहेछ जनकपुर जान। जनकपुर हामी पुग्यौँ भने रातिको नाइट भी हामी जनकपुरको हेर्छौँ। जनकपुरमा अनि बाहिरबाट भयो, मन्दिर बन्द भयो भने बाहिरबाट भयो भने हामी फोटो भिडियो बनाएर अनि रातारात हामी चितवनतर्फ लाग्नुपर्छ गाइस। भोलि हामी चितवनमा एकछिन घुम्छौँ, त्यसपछि अनि ब्याक टु सल्यान, अनि त्यसपछि लुम्बिनी पनि घुम्छौँ होला, त्यसपछि हामी सल्यानतर्फ लाग्छौँ। हेर्नु यहाँको यो झिलिमिली कस्तो राम्रो देखिएको छ कि आगो यहाँ मस्तले यहाँ सबैजनाले हामी ताप्दैछौँ खाना खाइसकेर।
त्यो बोल्दै बोल्दैन। रोशन कति आएन फेरि? रोशन त माथि छ, त्यो अगाडि।
हिजो यस्तो हुनुपर्थ्यो कुरो आगो होइन, यस्तो भइदिएको भए दामी हुन्थ्यो। र एकछिन आगो तापेर हामी बसतर्फ लाग्छौँ।
देख्न बित्तिकै म त भन्ने हुन्छ।
हजुर मन्दिर अहिले नहेर्ने सर?
मन्दिर हेर्नु
हजुर।
उज्यालोमा पनि जान भेट्यो। अहिलेको यहाँ आइपुग्यो भने भित्र चाहिँ मलाई गेट बन्द छ 12 बजी।
ए र गाइस अहिले चाहिँ ठिक 12 बज्यो र हामी चाहिँ अहिले जनकपुर आइपुगेको छौँ। यहाँ मसँग गोपाल, यता सन्देश र सर पनि हुनुहुन्छ।
हजुर
गाडीलाई चाहिँ हामीले ऊ यता पार्क गरेका छौँ यो पार्किङ स्थलमा। ठुलो रहेछ पार्किङ स्थल पनि यता। र यहाँ एउटा बाइकको मेला जस्तो पनि रहेछ कि त्यो बाइकहरू बेच्नलाई। र हामी अहिले हेर्नु न जनकपुर बजारमा छौँ। हेर्नु त जनकपुर यस्तो छ बजारहरू। यसो अब नाइटमा यसो जनकपुर मन्दिर हेरेर आऊँ कि भनेको। म त सुतेको थिएँ अघि खाना खाएको ठाउँदेखि 2 घन्टा यता आयौँ हामी। हेरौँ अब अहिले एकछिन अब हामी मन्दिर पनि अहिले पनि हेर्छौँ र अहिले पछि दिउँसो उज्यालो भइसकेपछि पनि हेर्छौँ। गोपाल सुतेको थियो अघि?
हजुर, नै नै नै, म त अगाडि खलासी गरेर बसेको दाइ।
म त निदाएको थिएँ। हो र?
हजुर,
म त पुरै निदाएको थिएँ, गोपाल चाहिँ क्याबिनमा रहेछन्। जे होस् अब जनकपुर मन्दिर हेर्ने पनि ठुलो सपना थियो,
जानकी मन्दिर चाहिँ।
त्यो पनि पुरा हुने भयो जानकी मन्दिर।
फार्मेसी कहाँनिर छ?
फार्मेसी उतै अगाडि होला। उसलाई चाहिँ अहिले हल्का ज्वरो आएको हुनाले सिटामोल किन्न गएको थियो, पाइएन। ऊ यहाँनिर पनि छ होला नि त।
ए अनि यस अब यो जानकी मन्दिर हेर्ने इच्छा चाहिँ पुरा हुने भएन गोपाल।
हजुर।
ल अर्को एउटा अर्को सपना पनि पुरा भयो घुम्ने। र गाइज अहिले कुरा के आयो भने अनि 4 बजे चाहिँ मन्दिर खुल्छ अरे। 4 बजे मन्दिर खुलिसकेपछि अनि ठ्याक्कै हामी अब यहाँ 5 बजे हामी त्यहाँ जाने, मन्दिर जाने, 5 बजे मन्दिर घुमेर अनि उज्यालो हुन्छ 6 बजीतिर। त्यसपछि चाहिँ हामी डाइरेक्ट चितवनतर्फ लाग्ने भन्ने कुरा गर्नु हुनु पनि ठिकै छ। अब अहिले गएर सुतौँ भन्ने छ, सरहरू उता गइसक्नुभयो। जाउँ, अहिले म तपाईँहरूलाई एकछिनमा भेट्छु guys. Good morning guys from Janakpur. अहिले चाहिँ हामी जनकपुरमै छौँ। अहिले बिहानको 3 बजेर 40 मिनट गयो। मच्छरले यति टोक्यो कि गाइज, यति टोक्यो कि जीवन भाइ मच्छरले कति स्वागत गर्यो अरे हामीलाई,
हजुर ए कुरै त्यता भन्ने उयो छैन दाइ।
यति टोक्यो कि त्यही पनि अब निन्द्रा 12 बजे हामी यहाँ आइपुगेका थियौँ। त्यही पनि अब अलिअलि सुत्नु पऱ्यो भनेर सुतेको गाडीभित्र। जीवन त सकेनन्, यिनीहरू बाहिरै आगो तापेर बसिरहेको थियो, उहाँ अलिअलि आगो तापेर बस्दैछन् र म चाहिँ अलिअलि निदाउने कोसिस गरेँ। म पनि अहिले सहनै नसकेर छटपटेर अहिले उठेर बाहिर आइहालेँ। र यहाँ चाहिँ हेर्नु न, बाइकको क्याम्पेन चलिरहेको रहेछ पल्सरको। विभिन्न मोटरसाइकलहरू यहाँ सायद एक्सचेन्ज होला। म यहाँ पुरानो बाइक देख्दै हुनुहुन्छ तपाईँहरूले, यो एक्सचेन्ज गरेर लाने अथवा किन्ने किस्ताबन्दीमा यताउता होला। यहाँ चाहिँ के हो यो NS 400, NS 400 चाहिँ यहाँ रहेछ, N150 रहेछ यो। तर कस्तो सेम सेमै देखिन्छ त त्यो NS 400, तर त्यति हेभी मलाई लागेन, उस्ता उस्तै 19-20 को फरक, तर 19-20 होइन, यो त धेरै नै फरक हो। यो 400 cc, अब यो 150 भयो, तर बल्की त बल्की नै देखाएको छ बाइक, सक यताउता। र अब के गर्ने, यहाँ अब दिउँसो भएको भए अब भित्रै जान हुन्थ्यो, यहाँ त यो सब बन्द गरिरहेको छ कि। र त्यहाँ पनि त्यो बाइक कुन रहेछ यार, अब त्यति टाढाबाट देखिन्न सबै। अब यो पल्सर 150 अनि डिस्कभर, ए यो चाहिँ के अरे पल्सर 125 cc, यो र 150 कस्तो सेम सेम मान्नेको, त्यस्तो त्यति डिफ्रेन्ट नमान्ने। यो कुन बाइक हो त, नयाँ बाइक रहेछ त यो 125, कुन मोटरसाइकल हो यो, नाम पनि छैन, तर यो स्टाइलिस रहेछ। यहाँनिर यो डट बाइकको जस्तो सिट रहेछ यो। एभेन्जर 220 हो कि 150 हो यो। र अब यहाँको सबैभन्दा ठुलो बाइक भनेको अब डोमिनार 400, डोमिनार 400 चाहिँ यहाँ रहेछ क्या। 220हरू त्यहाँ रहेछ, सबै एक्सचेन्ज गरेर रहेछ। तर यो बाइक चाहिँ एक्सट्रिम, हिरो एक्सट्रिम हो कि के हो त्यो, ऊ त्यहाँ सानो त्यो उसमा गाडीमाथि पनि छ। यो चाहिँ हेरौँ है यहाँ, यो बाइक चाहिँ नयाँ लन्च भएको बाइक रहेछ कि यो, नामै लेखाएको छैन क्या यहाँनिर बाइकमा। यो 125 सिसीको सेगमेन्टको बाइक, यो चाहिँ बबाल बाइक आएर रहेछ यो। जस्तै यो टिभीएस रेडरलाई र हिरो एक्सट्रिमको बाइकलाई चाहिँ टक्कर दिनलाई पल्सरले पनि निकालेछ। बाइक चाहिँ बबालै रहेछ, खुसी लाग्यो मलाई। अनि पल्सर 125 सिसीको रहेछ यो, नयाँ लन्च भएको रहेछ गाइज। र यसले चाहिँ अब उसलाई के अरे टिभीएस रेडरलाई र अनि हिरो एक्सट्रिमको बाइकलाई चाहिँ यसले फलोअप गरेर हान्छ होला। यसको यो सक छ नि, यो सकको हेर्नु न, यसलाई क्या बबाल तरिकाले कभर गरेको छ। अनि अब राम्रो लाग्यो मलाई चाहिँ बाइकहरू। 220 चाहिँ त्यही पहिलाकै जस्तो छ। अब डोमिनार त अब डोमिनार भइहाल्यो, अरू त्यस्तो खासै अरू मोटरसाइकलहरू त्यस्तो छैन। जे होस् अलिअलि नयाँ नयाँ बाइक देख्न पाइयो रोडमा नआउँदै। र अब त्यही हो गाइस, अलिअलि बाइक देखाइहाल्यो। अब 4 पनि बज्न थाल्यो। अब हामी गाडीलाई यता राखेको छ र अब चाहिँ डाइरेक्ट हामी के गर्छौँ भने जनकपुर मन्दिर एकछिन हेर्छौँ, अनि त्यसपछि त्यहाँ फोटोसोटो खिचेर अनि हामी लाग्छौँ। आज सकेसम्म घर पुग्ने भनेको घर त पुगिन्न होला, अनि लुम्बिनी घुम्ने भयो भने त पुगिन्न, नत्र भने लुम्बिनी घुमेर हामी जान्छौँ। के के हुन्छ हेर्दै गर्नुहोस् न, म तपाईँहरूलाई देखाउँदै गर्छु।
यहाँ भोर फाल्नु नै भनेर चाहिँ त्यो चाहिँ प्याक गर्नुहुन्छ कि त्यो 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 युज चाहिँ त्यहाँ पनि गर्नु पऱ्यो कि
हजुर हो यहाँ सर, त्यहाँ यो त हामी जनता आफै पनि झल्ला भयौँ कि सर। हेर्नु न, हेर्नु त यहाँ यो फोहोर यो कस्तो
जल्ला हो। यो पनि त्यो यहाँ दुइटै हो।
यो भन्नुहुन्छ अझै त्यहाँ बाटोतिर जानु नबस्नु।
बजारमा चाहिँ यस्तो छ,
यो हो।
होइन, बजारमा पनि लास्टै छ फेरि।
तर यस्तो त हाम्रो सल्यानमा छैन होइन सर?
यति त छैन सल्यानमा होइन।
यतिको त छँदै छैन।
फेरि सल्यान र यसको तुलना किन गर्न मिल्दैन भने यसको राजधानी पनि हो, जनघनत्व पनि ठुलो छ होइन।
धेरै छ राइततिर भयो।
सल्यान त अब सानो एउटा पालिका हो।
यहाँ त जताततै प्लास्टिकै प्लास्टिक, फोहोरै फोहोर।
क्यामेरा अन हो।
ल हामी चाहिँ हेर्नु न यहाँ बाहिर बसेर यहाँ आगो ताप्दैछौँ। अब एकछिनमा निस्किन्छौँ। अब जनकपुर धाममै छौँ होइन सर हामी?
ठ्याक्कै जनकपुर धाम, जनकपुर धाममा हो।
कति नाच्ने आउने क्या यार।
सर हामी अब नदेखे पनि आवाज मात्रै सुन्नु छ। अहिले चाहिँ हामी जनकपुर मेन मन्दिर हेर्न जाँदैछौँ र अहिले यहाँ हेर्नु न, मेरो हातमा पारिजातको फुल, यहाँ रुखहरू रहेछ क्या बाटो बाटोमा, कस्तो महँगो बास्ना आएको छ। हाम्रो प्रवीण भाइ, सर, जीवन भाइ, हामी सर त 2-3 पटक गएर आइसक्नुपर्छ बिहानै पनि, किनभने मच्छरले धेरै माया गरेर सुत्न सकेन नि त, त्यही भएको हुनाले। अब फेरि हामीलाई लगेर जाँदै हुनुहुन्छ। अब यसो मन्दिर हेरेर अनि हामी जीवन भाइ ब्याक टु घरतिर होइन।
हजुर,
जीवन चाहिँ हामी चाहिँ मन्दिर आइसक्यौँ।
ठुलो गेट उता
हेर्नु न मन्दिर चाहिँ झिलिमिली छ।
म मेन गेट यता होला यार।
र जुन पिक्चरमा देखाउँछ नि फुल मन्दिर, त्यो चाहिँ भित्रबाट भित्र जानुपर्छ।
यो हो मेन गेट।
अनि त्यो म तपाईँहरूलाई देखाउने कोसिस गर्छु भित्र गएर। फर्स्ट टाइम यो मन्दिरमा प्रवेश गरियो। आउने आउने सपना थियो, सपना पनि पुरा भयो गाइज।
505 रुपियाँ।
ल मन्दिर जनकपुर मन्दिरमा आइयो। तर राति यति बिहान आइएला भनेर सोचेको पनि थिएन। यो चाहिँ उतापट्टिबाट राम्रो देखिन्छ होला कि, जुन फोटो भिडियोमा देखिन्छ नि नर्मल्ली, त्यो चाहिँ उता भित्रबाट देखिन्छ होला मन्दिर। जाम कोसिस गरौँ भित्र छिर्न, खुल्यो कि खुलेन नै। जस यहाँ आइसक्यौँ जसरी पनि भित्र खोलेर भित्र गएर नै तपाईँहरूलाई देखाइन्छ। ल गाइज अहिले चाहिँ हामी फ्रन्टमा आइसक्यौँ। मेन जुन फोटोमा देख्नुहुन्छ नि तपाईँहरूले जानकी टेम्पल भनेर। ल हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा अहिले चाहिँ म जानकी टेम्पलको ठ्याक्कै फ्रन्टमा छु। हेर्नु त यो सब जानकी टेम्पल। नाइट भ्यू हेर्नु, सबै डे भ्यू त तपाईँहरूले देखेकै हुनुहुन्छ। कस्तो राम्रो छ कि मन्दिर, जानकी मन्दिर। अहिले चाहिँ हामी अब जानकी टेम्पल घुमेर अनि फर्किन थालिसक्यौँ। फोटो भिडियोहरू पनि हामीले अलिअलि बनायौँ। र हेर्नु न अब एकचोटि फेरि म तपाईँहरूलाई देखाएँ जानकी टेम्पल कस्तो राम्रो देखिएको छ मेरो ब्याकग्राउन्डमा। र अब चाहिँ हामी ढिला नगरेर लाग्छौँ। अहिले बिहानको कति बज्यो? र हामी राति 12 बजी आइपुगेको थियौँ। अहिले चाहिँ 4 बजेर 31 मिनट गइसकेको छ। हामी चाहिँ राति 12 बजी आइपुगेको। अब चाहिँ हामी लाग्छौँ चितवनतर्फ। हेर्नु न कस्तो राम्रो यो भ्यू देखिएको छ, जति हेरे पनि धितै मरिन्न कि। हेर्नु त यतातिर चाहिँ श्रीराम जानकी विवाह मण्डप रहेछ यता जनकपुर धाम भनेर। यहाँ चाहिँ मैले नबुझेको कुरो नेपालीबाट पनि हिन्दीमै लेखाएको छ, हिन्दीमा पनि हिन्दीमै भइहाल्यो। अब जस्तै यहाँ श्री जानकी मन्दिर प्रवेश शुल्क नेपाली रु 10, अनि भारू रु 7 छ, यता पनि त्यही छ। तर विवाह शुल्क छ अनि लड्का पछि अनि केटा पछि केटी पछि यतातिर हिन्दीबाट लेखे भए पनि यतातिर चाहिँ नेपालीबाट लेख्नु पर्ने थियो। अब यो अहिले मैले चित्त बुझेन, किनभने त्यता इन्डियनमा लेखे पनि यता चाहिँ नेपालीबाट हुनुपर्थ्यो। अब बुझ्छन् भनेर होला, ठिकै छ। अहिले चाहिँ हामी मन्दिरबाट आइसक्यौँ र यहाँ हाम्रो चाहिँ मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रादेशिक अस्पताल रहेछ। अनि सर भाइ म चाहिँ यो स्वास्थ्य यो के अरे हस्पिटलमा चाहिँ हामी भिजिट गर्न आएको छौँ। ठुलो हस्पिटल रहेछ होइन सर यहाँ?
यो त मधेस प्रदेशको
ए सरकारी हस्पिटल त होला सर यो?
अर्ध सरकारी जस्तै, सरकारको प्राइभेट जस्तो।
ए अनि यहाँ चाहिँ भयङ्कर ठुलो हस्पिटल रहेछ यो। खासमा त हामी मेडिकल स्टुडेन्ट भएको कारण हामी त यस्तो हस्पिटलहरू घुम्ने यो पनि हो क्या हाम्रो यो टुरको योजना। ठुलो रहेछ हस्पिटल। मम्मीले भने रुख यस्तै यस्तै होला रोप्ने गेट बाहिर।
यो विश्वविद्यालय नै हो, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान।
ए हजुर, यहाँ छ हस्पिटल त भयङ्करै ठुलो रहेछ। खो पछाडि पनि रहेछ त। इमर्जेन्सी सेवा यता रहेछ, यता पनि डिपार्टमेन्ट अफ इमर्जेन्सी सर्भिस यता रहेछ सबै। र यता चाहिँ ब्लक डी अन्तरङ्ग विभाग इन्डोर र आइसियु चाहिँ यता रहेछ ब्लक सीमा रामवृक्ष यादव स्मृति केन्द्र अरे। जे होस् हस्पिटल त ओ my God एकदम ठुलो रहेछ कि, एकदम ठुलो। जस बिहान बिहान हाम्रो घुमघाम चाहिँ बबालै भयो। मन्दिर पनि घुमियो र यो पनि मन्दिरै त हो नि, किनभने यहाँ मान्छे बचाउने ठाउँ हो। मन्दिरभन्दा पनि के कम हस्पिटल पनि।
हामी चाहिँ यो हस्पिटल घुमेर फर्किन थालिसक्यौँ र तपाईँहरूलाई म एउटा साथीलाई भेटाउँछु। हेर्नु न, यो डग चाहिँ अघिदेखिबाट हामी उता मन्दिर जाने बेला पनि हामी सँगसँगै गयो, मन्दिरसम्मै पुग्यो। फोटो खिच्दाखेरि पनि सायद मेरो फोटोहरूमा यो पनि देखिया छ होला। र अहिले पनि हामी यहाँ थियौँ, आउने बेला यो थिएन, तर अहिले हामीलाई यो कसरी पछ्याउँदै यहाँ छौँ भनेर यसले थाहा पाएर फेरि यहाँ आयो। अनि यसलाई चाहिँ बिस्कुट किनेर, अघि प्लास्टिक सुँघिरहेको थियो, के गरिरहेको थियो, र बिस्कुट किनेर यसलाई खुवाउनु पऱ्यो। बिस्कुट पो कहाँनिर पाउँछ बाहिर यसो हेरेर। मलाई फेरि एनिमलहरू एकदम मनपर्छ कि। आइसक्यो बिस्कुट चाहिँ यस्तो पाइयो, अहिलेसम्म पनि छोडेको छैन है। यसलाई चाहिँ म खुवाउँछु। ए बिस्कुटै रहेछ त।
खान्न गयो भने
बिस्कुट खा, बिस्कुट खाने नै मन गर्ने। यसले के खान खोजिआयो त?
उसलाई धेरै चाहियो क्या, त्यो सबै सबै खोजा अब।
ल आइज नि त, आइज यहाँ।
यही ठाउँमा राखिदिनु न।
ल यो सबै खा।
उहीमा राखेको खाएन कि।
खाँदै खाएन। ल अब मैले दिने कुरा त्यसलाई दिइहालेँ, अब खाएन त अब म के गरौँ, अहिले पछि खान्छ त्यसले भोक मानिसकेपछि। हँ त्यो फेरि त्यो खुवाइदिँदाखेरि कहिले ख्याप्पा हात पारिदिन्छ भने डर हो, त्यही पनि मैले ट्राई गरेँ, खाएन त के गर्ने। अहिले चाहिँ म त त्यसले खान्न कि भनेको, ए अहिले चाहिँ खान लाग्यो, पिर लाग्यो कि। अब मैले त्यत्रो बिस्कुट दिँदाखेरि किन खाएन भनेर मलाई चित्त दुखिरहेको थियो। अहिले चाहिँ खायो, हाम्रो अप्ठ्यारो मानेको रहेछ। बेस्ट, राम्रो भयो, खायो, जीवन पनि खुसी भयो। किन खाएन भनेर पिर मानिरहेको थियो जीवनले पनि, मलाई पनि कस्तो कस्तो लागिरहेको थियो, अहिले खाइहाल्यो नि। जनकपुरदेखि चाहिँ अहिले हामी लागिसक्यौँ। अहिले कति बज्यो भनेपछि भयो कि 5 बजेर 26 मिनट गयो। अब हामी कहाँ आज हेटौँडा खाना खान हेटौँडा पुग्ने कुरा हो, कति बेला पुगिन्छ के हुन्छ। अनि घर सल्यान अब लुम्बिनी यताउता घुम्ने भयो भने चाहिँ भोलि पुगिन्छ कि हो, नत्र भने रातारात ननस्टप हिँड्ने त अब आज पनि पुग्न सकिन्छ। तर हामी सायद भोलि पुग्छौँ होला घर। र मसँग अहिले